हेर्नु होला कसरी सोध्छ परीक्षामा। त्यो नचाहिने कुराहरू पढ्ने होइन कि, लोकसेवा पढ्दाखेरि नचाहिने कुरा चाहिँ पढ्ने होइन, त्यो छोडिदिनु है, चाहिने कुरा मात्र पढ्नु। शक्तिमा आउने देशहरू अमेरिका र जापान, बढी क्षति बेहोर्ने देशहरू जर्मनी र रुस। अब नोटमा लेख्नु, नोट मैले यहाँ पनि पढाएँ, रुसी क्रान्ति हुनु पूर्व, रुसी क्रान्ति पूर्व, रुसी क्रान्ति हुनुभन्दा अगाडि है, रुसी क्रान्ति पूर्व रुसले जर्मनीसँग है, रुसले जर्मनीसँग शान्ति सम्झौता गरी वर्ल्ड वार फर्स्टबाट फिर्ता भएको। मैले यहाँ लेखाएँ कि लेखाइन यो रुसी क्रान्ति पढ्दाखेरि साथीहरूले कमेन्ट गर्नु होला। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। साथीहरूको फेरि तपाईँलाई कोही कोही साथीहरूलाई भर्खर लिङ्क आयो भन्नुहुन्छ, यो धेरै मैले भनेको छैन, म तपाईँलाई एकचोटि भनिदिन्छु। यो पहिलो विश्वयुद्धको बारेमा भर्खर जोइन हुनुभएको साथीहरूले सुन्नु। यो हामीले के के पढेको त पहिलो विश्वयुद्ध पढेको। पहिलो विश्वयुद्धको सुरु 1914 जुलाई 28बाट सुरु भएर 1918 नोभेम्बर 11 सम्म भएको 1561 दिन चलेको पहिलो विश्वयुद्ध। हामीले पहिलो सुरुमा लेखेको पहिलो विश्वयुद्धको सुरु कहिले भएको, अन्त्य कहिले भएको त्यो जान्नु होला। 1914 को जुलाई 28बाट सुरु भएर 1918 को नोभेम्बर 11 सम्म पहिलो विश्वयुद्ध चलेको। कहिले काहीँ प्रश्न सोध्छ प्रथम विश्वयुद्ध कति दिनसम्म चलेको हो भन्यो भने त्यो 1561 दिन पहिलो विश्वयुद्ध चलेको है। 1561 दिन। पहिलो विश्वयुद्ध कति दिन चलेको? 1561 दिन चलेको। पहिलो विश्वयुद्ध 1561 दिन चलेको हो है, जान्नुलाई यो एउटा चाहिँ प्रश्न। अर्को पहिलो विश्वयुद्धका कारणहरू, कारण के हो? कारण भनेको एउटा त गुप्त सन्धिहरू है। नोभेम्बर 11 है मनोजजी, नोभेम्बर 11 हो। पहिलो विश्वयुद्ध कति दिन चलेको भयो? पहिलो विश्वयुद्ध हुनुको कारण चाहिँ एउटा चाहिँ गुप्त सन्धिहरू भनेको, गुप्त सन्धि भनेको खास यो गुप्त सन्धि हुनुको कारण भनेको के हो त त्यति बेलाको जुन अटोमान इम्पायर हो, अटोमान इम्पायर भनेको अहिलेको टर्की, त्यो टर्कीको जुन भूमि आफ्नो बनाउनको लागि, टर्कीको भूमि हडप्नको लागि विभिन्न देशहरू बीच भएका के हुन् गुप्त सन्धिहरूले है। हेर्नु है, यो टर्की भन्ने देशको भूमि त्यसलाई चाहिँ त्यति बेला चाहिँ एउटा टर्की पनि एउटा साम्राज्य थियो टर्की, त्यसलाई चाहिँ ओटोमान इम्पायर भनिन्थ्यो। त्यो ओटोमान इम्पायरको जग्गा अथवा त्यसको भूमि हडप्नको लागि चाहिँ विभिन्न देशहरू बीच भएका जुन सन्धिहरू हुन्, एउटा देशसँग भएको सन्धि जस्तै रुसले जर्मनीसँग गर्ने, जर्मनीले बुल्गेरियासँग गर्ने, त्यस्तै एउटा देशले गरेको सन्धि अर्को देशलाई थाहा नहुने क्या, त्यस्ता गुप्त सन्धिहरू हो। त्यो सन्धिहरूको कारणले पनि एउटा विश्वयुद्धको आधार खडा गरेको। अर्को चाहिँ बाल्कन 1912 मा भएको बाल्कन युद्ध है, बाल्कन युद्धले पनि पहिलो विश्वयुद्धको आधार सिर्जना गरेको हो, एउटा त्यो जान्नु होला कारणमा। अर्को चाहिँ तत्कालीन कारण सोध्छ परीक्षामा धेरै सोध्ने भनेको पहिलो विश्वयुद्धको कारण, पहिलो विश्वयुद्धको इमिडिएट रिजन के हो? तत्कालीन कारण भनेको चाहिँ जब अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्यो अनि के भएको, पहिलो विश्वयुद्ध सुरु भएको। अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्नु है, अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्नु पहिलो विश्वयुद्धको तत्कालीन कारण हो। त्यो कहिले हो फेरि 1914 जुलाई 28 मा हो। त्यो किन आक्रमण गरेको? त्यसको एक महिना अगाडि 1914 जुन 28 मा अस्ट्रियाका युवराज र युवराज्ञीको हत्या गरियो। कुन ठाउँमा गरियो? बोस्निया एन्ड हर्जगोभिना भन्ने देशको राजधानी, बोस्नियाको राजधानी साराजेभोमा युवराज फ्रान्सिस्को फर्डिनान्ड र युवराज्ञी सोफियाको हत्या गरियो। त्यही हत्याको अभियोग अस्ट्रियाले कुन देशमाथि लगायो? सर्बियामाथि लगायो र 1914 जुलाई 28 मा आक्रमण गरेको हो। त्यो कुरा जान्नु होला। त्यसपछि हामीले अर्को के पढ्यो? इमिडिएट कारण पछाडि कुन कुन स्थानमा यो भएको जान्नु। यो पहिले हामीले चाहिँ दुईवटा गुट हो, दुईवटा गुट जान्नु, कुन कुन गुटमा भएको, एउटा धुरी राष्ट्र, अर्को चाहिँ मित्र राष्ट्र। धुरी राष्ट्रमा कुन कुन देश पर्छन्?
धुरी राष्ट्रमा पर्ने देशहरू जान्नु। धुरी राष्ट्रमा पर्ने देशहरू भनेको ओ ब्याग जान्नु। ओ भनेको अटोमान इम्पायर हो, बी भनेको बुल्गेरिया हो, ए भनेको अस्ट्रिया हङ्गेरी हो। अस्ट्रिया र हङ्गेरी एउटै देश थियो पहिला, अस्ट्रिया हङ्गेरी, अर्को जी भनेको Germany. Germany, Austria Hungary, Bulgaria, Ottoman Empire, यो पहिलो विश्वयुद्धका धुरी राष्ट्रमा पर्ने देशहरू हुन् है। बिएजी ब्याग जान्नु, ओ जान्नु, बिएजी ब्याग ओ जान्नु, बिएजिओ बागो जाने पनि भयो। तपाईँ जसरी सम्झाउनु भन्नु चाहन्थ्यो, Germany, Austria Hungary, Bulgaria, Ottoman Empire. Ottoman Empire भनेको अहिलेको टर्की भन्ने देश सुन्नुभयो, टर्कीको पनि नाम चेन्ज भएर अहिले टर्कीय भन्ने भयो होइन, टर्कीय हो। त्यो टर्कीयलाई भनेको ओटोमान इम्पायर। यो भनेको धुरी राष्ट्रहरूको देश हो। अर्को भनेको कुन हो गुट? अर्को भनेको मित्र राष्ट्रहरूको गुट हो। मित्र राष्ट्रहरूको गुट भनेको कुन कुन हुन्? बेलायत हो, फ्रान्स हो, सर्बिया हो, त्यसपछि गएर रुस हो, इटाली हो, अमेरिका हो, जापान हो लगायत 27वटा देशहरू चाहिँ मित्र राष्ट्र हुन् है। मित्र राष्ट्रमा कति देश सहभागी थिए, संलग्न थिए भन्दा 27वटा देशहरू मित्र राष्ट्रमा थिए, त्यो जान्नु होइन। त्यसपछि गएर अर्को मैले तपाईँले के भनेको, यो मित्र राष्ट्रको पनि सबैभन्दा पहिलो विश्वयुद्धमा अन्तिममा सहभागी भएको देश कुन हो? अन्तिममा सहभागी भएर बिना क्षति शक्तिमा आउने देश भनेको अमेरिका हो है। अमेरिका चाहिँ 1917 अप्रिल 6 मा पहिलो विश्वयुद्धमा सहभागी भएको। कुन देशलाई आक्रमण गरेको है? आक्रमण गरेको चाहिँ कुन देशलाई हो? आक्रमण गरेको जर्मनीलाई आक्रमण गरेको है। अमेरिकाले जर्मनीमाथि आक्रमण गरेर पहिलो विश्वयुद्धमा सहभागी भएको, त्यो पनि तपाईँले जान्नु होला त्यो है, यति जान्नु होला यो चाहिँ। अब त्यसपछि हामीले पढ्यो कुन कहाँ कहाँ युद्ध भएको। युद्ध चाहिँ एसियामा भयो, युरोपमा भयो, अफ्रिकामा भयो है। एसिया, युरोप, अफ्रिकामा युद्ध भएको तिनवटा महादेश, कुन कुन महादेशमा भएको क्वेसन सोध्छ यो। त्यसपछि गएर शक्तिमा यो पहिलो विश्वयुद्ध पछाडि है, पहिलो विश्वयुद्ध भइसके पछाडि, जस्तो सम्पन्न पहिलो विश्वयुद्धको अन्त्य भइसके पछाडि विश्वमा शक्तिमा आउने अथवा विश्वमा पावरफुल देशहरू चाहिँ कुन कुन हुन्? अमेरिका र जापान पहिलो विश्वयुद्धपछिका पावरफुल देश हुन्। त्यसमा पहिलो विश्वयुद्धमा सबभन्दा धेरै क्षति बेहोर्ने, बढी विनाश हुने देशहरू कुन कुन हुन्? जर्मनी र रुस हुन्। अब तपाईँले चाहिँ यति भौतिक क्षति भयो, यतिजना मान्छे मरे, यति लाख मान्छे घाइते भए, त्यस्ता पैसा चाहिँ त्यस्तो सङ्ख्या चाहिँ मान्छे पैसा सोध्दैन, त्यही भएर त्यो सङ्ख्या नपर्नु। यतिजना मान्छेको मृत्यु भयो, यति खर्च भयो, सबभन्दा धेरै मान्छे यो देशका मरे, त्यस्ता चाहिँ पैसा पर्ने होइन। बुकमा छ भने पनि त्यसलाई चाहिँ इन्टु लगाउनुलाई पढ्नु पर्दैन। अनि गएर अर्को तपाईँले जान्नु यो रुसी क्रान्ति भयो 1918मा, 1917मा के भएको? रुसी क्रान्ति भएको, दुई चरणमा भएको, हामीले हिजो पढेका। रुसी क्रान्ति 1917मा भएको, दुई चरणमा भएको। पहिलो चरण भनेको मेन्सेभिक, दोस्रो चरण भनेको बोल्सेभिक। यहाँ तपाईँले नोट हेर्नु होला। त्यो क्रान्ति गर्नुभन्दा अगाडि है, रुसले रुसी क्रान्ति, रुसमा जुन जनताले रुसी क्रान्ति गर्नुभन्दा अगाडि रुसले के गर्यो? जर्मनीसँग शान्ति सम्झौता गरेर पहिलो विश्वयुद्धबाट फिर्ता भएको। यो एउटा तपाईँले जान्नु होला यो है। अब तपाईँले क्वेसन के सोध्छ भन्दाखेरि पहिलो विश्वयुद्ध है, यो रुसी क्रान्ति हुनु पूर्व रुसले कुन देशसँग शान्ति सम्झौता गरेको थियो, कुन देशसँग शान्ति सम्झौता गरेर रुस पहिलो विश्वयुद्धबाट फिर्ता भएको हो, क्वेसन त्यो सोध्छ है। त्यो जान्नु होला तपाईँले। रुस र जर्मनी बीच शान्ति सम्झौता भएपछि मात्रै रुस पहिलो विश्वयुद्धबाट फिर्ता भएर त्यहाँ रुसी क्रान्तिमा होमिएको। बल्ल यो पहिलो विश्वयुद्धबाट फिर्ता भएसकेपछि पनि मात्रै त्यहाँ धेरै जनताहरू त्यो क्रान्तिमा सामेल भएका हुन्। होइन भने त पहिलो चरणमै यो रुसमा चाहिँ पहिलो चरणमा चाहिँ किन सहभागी भएनन्, किन पहिलो चरण असफल भयो भन्दाखेरि रुसले चाहिँ विश्वयुद्धबाट फिर्ता हुन चाहेन। त्यति बेलाको जुन मेन्सेभिक भन्ने पार्टी हो, त्यो मेन्सेभिक पार्टीका नेताहरू, त्यो केरेन्स्की भन्ने तपाईँलाई मैले नाम लेख्दै थिएँ एकजनाको, ती नेताहरू चाहिँ के गरे, विश्वयुद्धबाट फिर्ता हुन चाहेनन्, तिनीहरू सकेनन्। त्यो जान्नु होला यो। अब यसलाई म मेटाइदिएँ। यो यहाँ लेखेको कुरा तपाईँ राम्रोसँग पढ्नु, मैले अनावश्यक कुरा म यहाँ केही पनि लेख्दिनँ यो। अब अर्को तपाईँ के जान्नु भन्दाखेरि पहिलो विश्वयुद्ध र नेपाल, पहिलो विश्वयुद्ध फर्स्ट वर्ल्ड वार र नेपाल, परीक्षामा यो पनि सोध्छ है, यो नेपाल र पहिलो विश्वयुद्ध। तपाईँ के जान्ने भन्दा चार पाँचवटा कुराहरू जान्नु। पहिलो विश्वयुद्ध हुँदा नेपालमा को प्रधानमन्त्री थियो, नेपालले पहिलो विश्वयुद्धमा कसलाई सहयोग गरेको, नेपालको नेतृत्व गरेर को गएको, पहिलो विश्वयुद्धमा नेपालका कतिजनाले भिक्टोरिया क्रस प्राप्त गरेका हुन्? यो चारवटा कुरा चाहिँ तपाईँले जान्नु पर्यो। पहिलो विश्वयुद्ध नेपालमा तत्कालीन प्रधानमन्त्री, नेपालमा पहिलो विश्वयुद्ध चलिरहेको बेलामा, नेपालमा तत्कालीन प्रधानमन्त्री को थियो? प्रश्न सोध्छ यो है। पहिलो विश्वयुद्ध चलिरहेको बेलामा नेपालमा प्रधानमन्त्री को थियो? यो भनेको नेपालमा प्रधानमन्त्री को थियो? चन्द्र शमशेर। यो परीक्षामा सोध्ने है, यो सोधेको पनि छ, सोध्ने सम्भावित पनि हो। नेपालले सहयोग गरेको कसलाई यो? नेपालको सहयोग भनेको नेपालले कसलाई सहयोग गरेको? नेपालले बेलायतलाई सहयोग गरेको। नेपालले बेलायतलाई सहयोग गरेको। बेलायत भनेको के हो? मित्र राष्ट्र हो। मित्र शक्तिलाई नेपालले के गरेको? सहयोग गरेको। मित्र शक्तिलाई सहयोग गरेको, यो पनि जान्नु, मित्र शक्तिलाई सहयोग गरेको। नेपालको नेतृत्व कसले गरेको? नेपालको नेतृत्व कसले गरेको? बबर शमशेरले गरेका हुन्। बबर शमशेरले नेपालको नेतृत्व गरेका, यति जान्नु। यसपछि चाहिँ भिसी पाए कि पाएनन्? पहिलो विश्वयुद्धमा भिसी पाउने जान्नु। यो भिसी भनेको भिक्टोरिया क्रस, भिसी भनेको भिक्टोरिया क्रस। भिसी पाउने जान्नु, भिसी पाउने कतिजना हो? दुईजना। तपाईँले दुईजनाकै नाम जान्नु पर्यो। भिसी पाउने भनेको दुईजना हो। पहिला कसले हो? पहिला भिसी पाउने भनेको कुलवीर थापा। तपाईँले क्वेसन सोध्छ है यो पहिलो भिक्टोरिया क्रस पाउने है, पहिलो भिक्टोरिया क्रस पाउने व्यक्ति को हुन्? भिक्टोरिया कुलवीर थापा। अर्को चाहिँ कर्णबहादुर लामा। यो दुईजनाले चाहिँ पहिलो विश्वयुद्धमा भिक्टोरिया क्रस पाएका हुन् है, दुईजनाले। त्यो हिजोको नोट साथीहरूलाई तपाईँले भन्नु है, यहाँ कमेन्ट नगर्नु पूजाजी, यो छेक्यो भने भन्नु है तपाईँले, म छेकिन्न। यति जान्नु तपाईँले। अब म यो मेटाइदिएँ, यो वर्ल्ड वार सेकेन्ड, यो लास्टको यो वर्ल्ड वार फर्स्टको यो जान्नु। त्यसपछि गएर अर्को तपाईँले के जान्नु भन्दाखेरि आत्मसमर्पण गर्ने पहिलो देश। तपाईँलाई कि पहिलो देश सोध्छ कि अन्तिम देश सोध्छ? सबै देश जान्नु, कहिले कहिले गरेको अन्त मिति पनि तपाईँले जान्नु पर्दैन। आत्मसमर्पण गर्ने अन्तिम देश, पाँचवटा देशको मध्ये पहिलो देश कुन हो, अन्तिम देश कुन हो, यो जान्नु। पहिलो देश भनेको बुल्गेरिया। पहिलो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो देश भनेको बुल्गेरिया। अन्तिम देश भनेको जर्मनी। अन्तिममा आत्मसमर्पण गर्ने भनेको जर्मनी हो। अर्को कुरा जान्नु है, यो पनि एकदम इम्पोर्टेन्ट छ यो। अर्को शान्ति सम्मेलन, परीक्षा आउँछ यो शान्ति सम्मेलन है, शान्ति सम्मेलन। अब परीक्षा के आउँछ हेर्नु, यो पहिलो विश्वयुद्धको समाप्तपछि जुन मित्र राष्ट्रहरूको शान्ति सम्मेलन कहाँ भएको थियो? पहिलो विश्वयुद्ध पछाडि, पहिलो विश्वयुद्धको अन्त्यपछि मित्र राष्ट्रहरू भनेको जुन विजेता देशहरू हो, विजेता देशहरूको शान्ति सम्मेलन कहाँ भएको थियो? तपाईँले ठाउँको नाम जान्नु, मिति जान्नु। शान्ति सम्मेलन कहिले भएको भन्दाखेरि 1919 जनवरी 18 मा शान्ति सम्मेलन भएको। कहाँ भएको यो? फ्रान्सको राजधानी पेरिसमा, फ्रान्सको पेरिसमा। परीक्षामा धेरैचोटि सोधेको छ यो, एकदमै इम्पोर्टेन्ट है यो। पहिलो विश्वयुद्ध पछाडि, पहिलो विश्वयुद्ध अन्त्य कहिले भयो भने भन्थेँ मैले 1918 नोभेम्बर 11, 1918 नोभेम्बर 11 मा पहिलो विश्वयुद्धको अन्त्य भयो। त्यसपछि चाहिँ जुन जुन विजेता देशहरू हो, त्यो विजेता देशहरूले चाहिँ त्यो अन्त्य भइसके पछाडि त्यो सन्धि गर्न पर्यो। यहाँ सम्पूर्ण पाँचवटै देशसँग सन्धि भएको छ। तपाईँले पाँचवटै देशसँग भएको सन्धिको नाम जान्नु पर्दैन, जर्मनीसँग भएको सन्धिको नाम जान्नु होला है। त्यही जुन शान्ति सम्मेलन हो, त्यो शान्ति सम्मेलनले बनाएको हो सन्धिहरू है, त्यो जान्नु। यो शान्ति सम्मेलन 1919 मा भएको, जनवरी 18 मा भएको, अनि गएर त्यसपछि गएर ठाउँ कहाँ भएको? फ्रान्सको पेरिसमा शान्ति सम्मेलन भएको।
फेरि यो हार्ने देश होइन, जित्ने देशहरू, जुन जुन देशहरूले जितेका हुन् त्यो 27वटा विजेता मित्र राष्ट्रहरूको यो 27 विजेता देशको है 27 विजेता देशको शान्ति सम्मेलन भनेको मित्र राष्ट्रहरू है, मित्र राष्ट्रहरू भने पनि भयो, मित्र राष्ट्र भने पनि भयो, विजेता देशहरू भने पनि भयो। त्यो जान्नु होला। शान्ति सम्मेलन कहाँ भएको, कहिले भएको, यो जान्नु, यो मोस्ट इम्पोर्टेन्ट हो यो। अर्को त्यसपछि गएर तपाईँले जान्नु भर्सेली सन्धि। अर्को तपाईँले जान्नु यो शान्ति सम्मेलनले के गरेको, यो भर्सेली सन्धि, भर्सेली सन्धि कहिले भएको? भर्सेली सन्धि 1919 जुन 28 मा। कुन देशसँग भएको यो भर्सेली सन्धि? जर्मनीसँग भएको। आउँछ है परीक्षामा भर्सेली सन्धि। पहिलो विश्वयुद्ध पछाडि भएको भर्सेली सन्धि कुन देशसँग गरिएको थियो? जर्मनीसँग गरिएको। कति वर्षको लागि गरिएको यो? यो 20 वर्षको लागि गरिएको है, 20 वर्षको लागि गरिएको। ल यति चाहिँ तपाईँले जान्नु पर्यो। शान्ति सम्मेलन, त्यसपछि गएर भर्सेली सन्धि। प्रत्येक देशसँग है, प्रत्येक देशसँग सन्धि गरेको, तर अरू देशसँग गरेको सन्धिहरू त्यति महत्त्वपूर्ण छैनन्। त्यो सीमा निर्धारण गर्ने, दुईटा देशलाई अलग गर्ने, ती कुरा म अहिले परिणाममा लेखाउँदा भर्सेली सन्धि जान्नु, जर्मनीसँग भएको, 20 वर्षको लागि भएको, 1919 जुन 28 मा यो लागू भएको सन्धि भएको यो। त्यसपछि गएर अर्कोले अर्को जान्नु अब यसको परिणाम, पहिलो विश्वयुद्धको परिणाम के हो? पहिलो विश्वयुद्धको परिणाम एकमा लेख्नु, राष्ट्रसङ्घको स्थापना। पहिलो विश्वयुद्धको पछाडि यही शान्ति सम्मेलनले नै निर्णय गरेको, शान्ति सम्मेलनले निर्णय गरेको कि यो शान्ति राष्ट्रसङ्घको स्थापना, लिग अफ नेसनको स्थापना गर्ने। यो भनेको लिग अफ नेसन है, लिग अफ नेसन स्थापना। तपाईँले जान्नु यो स्थापना कहिले भएको? 1920 जनवरी 10 मा। 1920 जनवरी 10 मा राष्ट्रसङ्घको स्थापना भएको। यसको स्थापनाको यस नाम प्रस्ताव गर्ने प्रस्तावक, यो लिग अफ नेसनको प्रस्ताव गर्ने को हुन्? अमेरिकाका तत्कालीन राष्ट्रपति वुड्रो विल्सन। अमेरिकाका राष्ट्रपति वुड्रो, यो परीक्षामा सोध्छ है, यो एकदम इम्पोर्टेन्ट हो, वुड्रो विल्सन। अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनले राष्ट्रसङ्घको नामाकरण गरेका हुन्। यिनी अमेरिकाका पूर्व राष्ट्रपति हुन्। यिनलाई के भनिन्छ? प्रशासनका पिता पनि भनिन्छ यिनलाई। यो पनि जान्नु, प्रशासनको पिता कसलाई भनेर चिनिन्छ? यो प्रशासनका पिता भनेको वुड्रो विल्सन। यिनले राजनीति र प्रशासनलाई अलग गर्नुपर्ने है, राजनीति र प्रशासन एउटै होइन, यो त एउटै सिक्काका दुईवटा पाटा हुन् भनेर यिनले चाहिँ 1827 मा एउटा बुक पब्लिस गरेका थिए, राजनीति र प्रशासनलाई अलग गर्ने है। यो जान्नु, यिनको किताबको थिम भनेको राजनीति र प्रशासनको लाई अलग अलग गर्ने भनेर चाहिँ यिनले ल्याएका हुन्। राजनीति र प्रशासनको सीमा निर्धारण गर्ने भन्ने पनि हुन्छ। त्यही भएर यिनले चाहिँ प्रशासनको पिता भनिन्छ। 1927 मा यिनको बुकको नाम छ, तपाईँले बुकको नाम अलि यहाँ आवश्यक परेन। भिसी भनेको के हो भन्नुभयो? भिसी भनेको भिक्टोरिया क्रस हो। बेलायतको राजदरबारले जुन रोयल फ्यामिलीले दिने भिक्टोरिया क्रस है, यो जुन बहादुरी देखाए नि लड्नमा बहादुरी देखाए बापत दिने एउटा चाहिँ पदवी जस्तै हो भिक्टोरिया क्रस। अहिलेसम्म 13 जनाले पाएछन्। नेपालमा भिक्टोरिया क्रस पाउने चाहिँ 13 जना छन्। पहिलो विश्वयुद्धमा 2 जनाले, दोस्रो विश्वयुद्धमा 10 जनाले र एकजनाले छुट्टै यो बोर्नियोको युद्ध मलेसिया र इन्डोनेसियाको बिचमा भएको त्यो बोर्नियोको टापुमा भएको युद्धमा लडे बापत रामबहादुर लिम्बू है, अन्तिम तेह्रौँमा पाउने को हुन्? अन्तिममा पाउने भनेको रामबहादुर लिम्बू हुन्। तिनको भर्खरै एक वर्ष पनि भएन मृत्यु भएको। तपाईँ तिनको मृत्यु मिति पनि जान्नु होला रामबहादुर लिम्बूको। यो जान्नु है। यहाँ साथीले कमेन्ट गर्नुभएको र मैले भनेको सबैका कमेन्ट यहाँ मैले पढ्न पाइरहेको छैन।
ल यो म मेटाइदिएँ। यो कसले हत्या गरेको भन्नु, कस्तो व्यक्तिको नाममा नजान्नु, कसले हत्या गरेको भनेर देशको नाम जान्नु। त्यो कसले गरेको ठ्याक्कै थाहा छैन क्या, थाहा भएको भए त उसले किन सर्बियालाई चाहिँ अनुमान गरेर हानेको हो क्या अस्ट्रियाले। बुकहरूमा के के नाम लेख्या त्यस्तो तपाईँले नाम आवश्यक पर्दैन त्यो। अब अर्को जान्नु है, यो पहिलो एउटा कारण भयो राष्ट्रसङ्घको परिणाम, राष्ट्रसङ्घको स्थापना, लिग अफ नेसनको स्थापना एउटा। दुई नम्बर परिणाम हेर्नु, यो दुई नम्बर परिणाममा गुप्त सन्धिको अन्त्य। जुन गुप्त सन्धिहरू हो, यी गुप्त सन्धिहरूको अन्त्य भयो। गुप्त सन्धिको पहिला आउने मात्र लेखिदिन्छु मैले है, गुप्त सन्धिको अन्त्य। त दिएका मध्ये कुन पहिलो विश्वयुद्धको परिणाम होइन हो भन्दा पनि परिणाम कुन होइन भनेर सोध्छ परीक्षामा। तपाईँले कुन होइन तपाईँले जान्नु पर्यो। लिग अफ नेसनको स्थापना हो, गुप्त सन्धिको अन्त्य हो, अनि गएर अस्ट्रिया र हङ्गेरीको विभाजन। पहिला अस्ट्रिया हङ्गेरी भन्ने छुट्टै देश थियो, यस पहिलो विश्वयुद्ध पछाडि यी देशलाई चाहिँ विभाजन गरियो। अर्को इटालीको सीमा निर्धारण, इटाली देशको सीमा निर्धारण गरियो, इटालीको सीमा निर्धारण, इटाली भन्ने देशको सीमा निर्धारण गरियो। अर्को समुद्रको खुलापन, समुद्रलाई के गरियो, समुद्रको जुन ब्लकेड थियो, नाकाबन्दी थियो, समुद्रको खुलापन गरियो है। समुद्रमाथिको जुन नाकाबन्दी हो त्यो खुला गरियो। यो त चाहिँ तपाईँले मुख्य मुख्य कारणहरू परिणामहरू जान्नु, जस लिग अफ नेसनको स्थापना, गुप्त सन्धिहरूको अन्त्य, अस्ट्रिया र हङ्गेरीलाई विभाजन गरेको, दुईटा एउटै देश थियो त्यसलाई दुईवटा देशमा विभाजन गरियो, इटाली भन्ने देशको सीमा निर्धारण गरियो, अनि गएर समुद्रमा चाहिँ के थियो, नाकाबन्दी थियो, त्यसलाई चाहिँ खुला गरियो, समुद्रलाई ओपन गरियो। यो चाहिँ के हुन्, पहिलो विश्वयुद्धका परिणाम हुन्। अब जाउँ दोस्रो विश्वयुद्ध। वर्ल्ड वार सेकेन्ड है, दोस्रो विश्वयुद्ध है, दोस्रो क्वेसनमा धेरै सोध्छ है यो दोस्रो विश्वयुद्ध। पहिला मिति लेख्नु, कहिले आएर कहिलेसम्म भएको भन्नु, 1939 सेप्टेम्बर 1 है, 1939 सेप्टेम्बर 1बाट सुरु भएर यो 1945 सेप्टेम्बर 2 सम्म चलेको यो करिब यो 6 वर्ष 2 दिन जति चल्यो यो है, 6 वर्ष 2 दिन। 1939 सेप्टेम्बर 1बाट सुरु भएर 1945 सेप्टेम्बर 2 सम्म दोस्रो विश्वयुद्ध चलेको हो। अब तपाईँले के जान्नु पर्यो, दोस्रो विश्वयुद्ध हुनुको पहिला कारण जान्न पर्यो, तत्कालीन कारण जान्न पर्यो, त्यसपछि गएर कुन कुन गुटमा भएको त्यो गुटको नाम जान्न पर्यो, शक्तिमा दोस्रो विश्वयुद्ध पछाडि शक्तिमा आउने देशहरू कुन कुन हुन्, बढी क्षति बेहोर्ने देशहरू कुन कुन हुन्, नेपाल र दोस्रो विश्वयुद्धसँग सम्बन्धित कुरा त जान्नु पर्यो। चारवटा कुरा मैले भनेको, आत्मसमर्पण गर्ने देशहरू जान्नु, कोहीलाई कसले गरेको, अन्तिममा कसले गरेको त्यो जान्नु, त्यसपछि गएर अर्को चाहिँ यसको यो युद्धको परिणाम के हो, युद्धपछि के के कुरा आए विश्वमा, यो चाहिँ तपाईँले जान्नुपर्छ। यो परीक्षा सोध्ने त मात्र, त्यसमा अरू चाहिँ सोध्दैन है। यो फेरि तपाईँले चाहिँ पहिला जान्नु दोस्रो विश्वयुद्धको कारण के होला। दोस्रो त परीक्षा सोध्छ यही तल दिएका मध्ये दोस्रो विश्वयुद्ध हुनुको मुख्य कारणहरू कुन कुन हुन्, दिएका मध्ये कुन हो। तपाईँले चारवटा कारण दिएर माथिका ए र बी ठिक, एबिसी ठिक, सी र डी ठिक, माथिका सबै ठिक, त्यसरी पनि सोध्छ परीक्षामा। यस्ता कुरा चाहिँ तपाईँलाई चाहिँ पहिलो लेभलको होइन यो। यो गुप्त सन्धि त हराइसक्यो मनोजजी, दोस्रो विश्वयुद्ध हुनुको कारण गुप्त सन्धि होइन, त्यो पहिलो युद्धको कारण हो, दोस्रोको फरक छन्। अब यसका कारण तपाईँले धेरै जान्नुहुन्छ, कम्तीमा 4-5 वटा कारण चाहिँ तपाईँले ठ्याक्क जान्नु। दोस्रो विश्वयुद्ध हुनुको कारण भनेको एकमा लेख्नु, दोस्रो विश्वयुद्ध हुनुको कारण असमान, त्यो एकदमै असमान, अपमानजनक ढङ्गले गरियो। पहिलो विश्वयुद्धको जुन भर्सेली सन्धि हो, उता जर्मनीलाई जबरजस्ती रूपमा चाहिँ के गरेको थियो, अपमानजनक ढङ्गले त्यो सन्धि गरेको थियो, भर्सेली सन्धि। असमान भर्सेली सन्धि चाहिँ मुख्य कारण हो यो।
है। दोस्रो विश्वयुद्धको मुख्य कारण के हो? असमान भर्सेली सन्धि। यो कोसँग गरिएको थियो भर्सेली सन्धि? मैले भनिसकेँ, जर्मनीसँग गरेको यो। दोस्रो नम्बरमा लेख्नु, यो राष्ट्रसङ्घ भन्ने जुन संस्था हो, राष्ट्रसङ्घको असफलता राष्ट्रसङ्घको असफलता। राष्ट्रसङ्घ त्यति प्रभावकारी रूपमा कामै गर्न सक्ने हुन त त्यसलाई त्यस्तो यसको संरचना नै त्यस्तै थियो। पहिलेको राष्ट्रसङ्घ संयुक्त राष्ट्रसङ्घ जस्तो थिएन कि यो, त्यसलाई चाहिँ अलिकति फङ्सनलेसै थियो यो है, राष्ट्रसङ्घको असफलता। अब तेस्रो भनेको तपाईँले के लेख्नु, यो विश्वव्यापी आर्थिक मन्दी, विश्वव्यापी आर्थिक मन्दी अर्को कारण हो यो। यो करिब 1930 तिरको है, 1930 1928 तिरको करिब 1930 को विश्वव्यापी आर्थिक मन्दी चाहिँ दोस्रो विश्वयुद्ध हुनुको अर्को कारण हो यो। जब यो हेर्नु यो आर्थिक मन्दी पछि तपाईँले कोही चाहिँ यस्ता सामान्य कुराहरू जान्नु तपाईँले, यो मैले यहाँ भनिदिन्छु, लेख्दिनँ यो। जब यो विश्वव्यापी आर्थिक मन्दी आयो, यो आर्थिक मन्दीलाई चाहिँ नियन्त्रण गर्नको लागि यो जेएम किन्स भन्ने अर्थशास्त्रीले यो घाटा बजेटको अवधारणा ल्याएका हुन्। जेएम किन्सले घाटा बजेटको अवधारणा ल्याएका हुन्। यही आर्थिक मन्दीलाई जुन प्रभाव हो त्यो प्रभावलाई रोक्नको लागि आयभन्दा व्यय, आयभन्दा खर्च बढी भएको बजेट, त्यसलाई चाहिँ घाटा बजेट भनिन्छ। त्यो घाटा बजेटको तपाईँले सोध्छ कहिले काहीँ घाटा बजेटको प्रतिपादक को हुन्, घाटा बजेटलाई प्रतिपादन गर्ने व्यक्ति को हुन् भन्यो भने जेएम किन्स है, जेएमकेईवाईएन, जेएम किन्स भन्ने व्यक्तिले घाटा बजेटको अवधारणा ल्याएका हुन्। यही आर्थिक मन्दीलाई को प्रभावलाई रोक्नको लागि घाटा बजेट भनेको डिफिसिट बजेट भनेको आयभन्दा इन्कमभन्दा एक्सपेन्डिचर बढी भएको, इन्कम कम एक्सपेन्डिचर बढी भएको बजेटलाई के भनिन्छ? घाटा बजेट भनिन्छ। यही आर्थिक मन्दीको प्रभावलाई रोक्नको लागि जेएम किन्सले ल्याएका हुन्। यो तपाईँले जान्नु होला, यो कहिले काहीँ सोध्छ यो परीक्षामा। अर्को लेख्नु चौथो कारण। चौथो कारण भनेको जर्मनीमा हिटलर र इटालीमा मुसोलिनीको उदय हुनु। मुसोलिनी अर्को कारण हो। अथवा तपाईँले यसलाई कसरी पनि के लेख्नु भन्दाखेरि हिटलरले भर्सेलिसको सन्धिलाई नमान्नु एउटा कारण के हो, यसैलाई भने पनि हुन्छ। हिटलरले चाहिँ जुन हाम्रो भर्सेलिस सन्धि हो त्यो भर्सेलिस सन्धिलाई चाहिँ तिनले चाहिँ मान्नन् के तिनले है, यो अर्को कारण त्यो पनि हो। अर्को 5 नम्बरमा लेख्नु, यो विभिन्न देशहरूबीच हात जस्तै इटाली, जापान, जर्मनी देशहरूले चाहिँ के गरे हात हतियारको यिनीहरूले त प्रतिस्पर्धा गर्ने कि हात हतियारको प्रतिस्पर्धा गर्ने त होडबाजी, हात हतियारको होडबाजी पनि के अर्को दोस्रो विश्वयुद्धको कारण हो। भनेको चाहिँ एउटा देशले चाहिँ अर्को देशलाई चाहिँ भन्दा बढी हात हतियारहरूको निर्माण गर्ने होइन, हात हतियारको शस्त्रास्त्रको होडबाजी, यी चाहिँ दोस्रो विश्वयुद्धका कारण हुन्। कहिले काहीँ सोध्छ दिएका मध्ये कुन दोस्रो विश्वयुद्धको कारण प्रमुख कारण हो अथवा होइन, त्यो सबै जान्नु है दोस्रो विश्वयुद्ध हुनुका कारणहरू। अब म जान्छु तत्कालीन कारण, यसलाई लेख्नु त साथीहरू। अब तत्कालीन कारण परीक्षामा धेरै सोध्छ तत्कालीन कारण। तत्कालीन कारण के हो? तत्कालीन कारण भनेको अब तपाईँले के भन्नुभयो, तत्कालीन कारण भनेको त्यस्तो धेरै केही छैन, जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु। दोस्रो विश्वयुद्धको तत्कालीन कारण भनेको कुन घटनापछि दोस्रो युद्ध सुरु भयो त्यो घटनालाई चाहिँ तत्कालीन कारण भन्छ है। जुन घटना जसले चाहिँ युद्ध सुरु भयो भनेको चाहिँ जब जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो नि, जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु दोस्रो विश्वयुद्धको तत्कालीन कारण हो। कहिले आक्रमण गरेको? 1939 सेप्टेम्बर 1 मा, 1939 सेप्टेम्बर 1 मा आक्रमण गरेको। यो जान्नु तपाईँहरूले। अब त्यो हेरौँ, गुट हेर्नु। पहिला गुटमा एउटा धुरी राष्ट्र भयो, अर्को चाहिँ मित्र राष्ट्र। धुरी राष्ट्र र मित्र राष्ट्र है। धुरी राष्ट्र भनेको एक्सिस पावर अथवा सेन्ट्रल पावर, मित्र राष्ट्र भनेको एलिस पावर है। ऐको जस्तै गुटहरू त्यही हो, तर केही देशहरूले गुट चेन्ज गरेका पनि छन् यसमा। धुरी राष्ट्रमा चाहिँ एउटा जर्मनी हो, जर्मनी, जापान, इटाली, यो दुईवटा देशले के गरे? यिनले चाहिँ गुट परिवर्तन। पहिलो विश्वयुद्धमा यिनीहरू मित्र राष्ट्रमा थिए, मित्र शक्तिमा थिए। दोस्रो विश्वयुद्धमा यिनी दुईटै देश के भए? धुरी राष्ट्रमा यिनीहरूले गुट परिवर्तन गरेका। यो पनि जान्नुपर्छ है, कुन कुन देशले गुट परिवर्तन गरेका हुन् है। दोस्रो विश्वयुद्धमा गुट परिवर्तन गर्ने देशहरू कुन कुन हुन् भन्दा जापान र इटालीले गुट परिवर्तन गरेका हुन्। भनेको यिनी चाहिँ पहिलो युद्धमा मित्र राष्ट्रको तर्फबाट लडेका थिए, दोस्रो विश्वयुद्धमा यिनीले चाहिँ धुरी राष्ट्रको तर्फबाट लडे यिनले, भनेको टर्नकोट साइड चेन्ज गरे यिनीहरूले। अब तपाईँले मित्र राष्ट्रहरू कुन कुन हुन्? अब तपाईँलाई मित्र राष्ट्रको नाम आएन भने तपाईँलाई के आउँछ परीक्षामा? तपाईँले सम्झनुहुन्छ नि, युएनमा भिटो प्रयोग गर्ने देशहरू, संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने देशहरूको नाम लेखे पनि हुन्छ। तपाईँले यदि तपाईँलाई आएन भने भिटो पावर गर्ने देशहरूको नाम लेख्नु। भनेको अमेरिका, मित्र राष्ट्रमा अमेरिका, त्यसपछि गएर बेलायत, फ्रान्स, रुस, चीन लगायतका देशहरू चाहिँ मित्र राष्ट्रमा पर्छन्। अब यसलाई म मेटाइदिएँ। अब अर्को हेर्नु, धुरी राष्ट्र पनि भयो, मित्र राष्ट्र पनि भयो। अब यो शक्तिमा आउने, यो युद्ध सकिसके पछाडि, युद्धको समाप्तपछि शक्तिशाली देश, शक्तिशाली देश, शक्तिशाली देश भनेको युद्धको समाप्तपछि है, यो शक्तिशाली देश अथवा शक्तिमा आउने देश, शक्तिमा आउने युद्ध पछाडि है, यो युद्ध पछाडि है, शक्तिमा आउने लेख्ने। यो शक्तिशाली भनेको तत्कालीन अवस्थामा बुझिन्छ। युद्धको पछाडि शक्तिमा आउने देश, युद्धको अन्त्यपछि शक्तिमा कुन कुन देशहरू शक्तिमा आए? यो अमेरिका आयो एउटा, अर्को रुस आयो है। अमेरिका र रुस हामी पछि पढ्छौँ। यो कोल्ड वार भन्ने पनि छ यससँग सम्बन्धित, शीत युद्ध भन्ने आज भइन्न होला, अब भोलि पढ्छौँ त्यो। अनि गएर क्षति बेहोर्ने, धेरै क्षति बेहोर्ने देश, दोस्रो विश्वयुद्धमा धेरै क्षति बेहोर्ने देश, दोस्रो विश्वयुद्धमा धेरै क्षति बेहोर्ने देश भनेको एउटा जापान हो, अर्को जर्मनी हो, त्यसपछि इटाली हो। जापान, जर्मनी है, यो धेरै क्षति बेहोर्ने देश भनेको जापान र जर्मनी। त्यसपछि गएर आत्मसमर्पण गर्ने देश, आत्मसमर्पण चाहिँ अब तिनवटा देश मात्र थिए, तपाईँ तिनवटा देशको क्रम अनुसार लेख्नु। सबभन्दा पहिला आत्मसमर्पण गर्ने भनेको इटालीले हो, इटाली पछि जर्मनी हो, जर्मनी पछि जापान हो है। Italy, Germany, Japan. जापानको मिति नै लेख्नु, आत्मसमर्पण गर्ने देशको मिति नै जान्नु होला जापानको। कहिलेकाहीँ सोध्छ परीक्षामा है। यो दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिलो पटक आत्मसमर्पण गर्ने देश कुन हो, अन्तिममा आत्मसमर्पण गर्ने देश कुन हो, हिटलरले कहिले आत्महत्या गरेका हुन्, ती कुराहरू चाहिँ परीक्षा सोध्छ। 1945 अप्रिल 30 मा हिटलरले आत्महत्या गरेका। यो म तपाईँलाई नोटमा लेखिदिन्छु। 1945 अप्रिल 30 मा हिटलर भनेको तपाईँले सुन्नुभयो, जर्मनीका शासक उनी जर्मनीका चान्सलर भनेको भयो। 1945 अमेरिका जर्मनीका चान्सलर, त्यति बेलाको चान्सलर है यो। 1945 अप्रिल 30 मा हिटलरले आत्महत्या गरेका, परीक्षा सोध्छ यो आत्महत्या गरेका, यो जान्नु है कहिले गरेका हुन् आत्महत्या? 1945 अप्रिल 30 मा हिटलरले आत्महत्या गरेका हुन्। अब अर्को के जान्नु तपाईँले, यिनको आत्मकथा, हिटलरको आत्मकथाको नाम जान्नु। आत्मकथा को हो? हिटलरको आत्मकथा मेन क्याम्प, मेरो सङ्घर्ष। हिटलरको आत्मकथाको नाम के हो? मेरो सङ्घर्ष। कहिलेकाहीँ यो पनि सोध्छ है, मेरो सङ्घर्ष निम्नमध्ये कसको आत्मकथा हो भन्यो भने हिटलरको आत्मकथा हो। हिटलरले कहिले आत्महत्या गरेका हुन्? 1945 को अप्रिल 30 मा आत्महत्या गरेका हुन्। अब अर्को परीक्षामा सोध्ने खालको प्रश्न तपाईँले जान्नु होला, हिटलरले आत्महत्या गरिसके पछाडि एक दिनको लागि मात्रै जर्मनीकोमा चान्सलर हुने व्यक्ति को हुन्? है, हिटलरको आत्महत्यापछि एक दिनको लागि मात्रै जर्मनीको चान्सलर हुने व्यक्ति को हुन्? परीक्षामा सोध्छ त्यो। माथिको मेटाइदिएँ, म त्यो लेखिदिन्छु। यो पनि नोटमा लेख्ने, हिटलरको आत्महत्यापछि एक दिनको लागि मात्र चान्सलर हुने व्यक्ति को हुन् भनेर परीक्षा सोध्छ। यो हुन् जोसेफ गोएबल्स। यो मान्छेको नाम जान्नु होला, जोसेफ गोएबल्स। हिटलरको यो पनि नेतै हो, तर यो चाहिँ राम्रो खालको नेता होइन। यो कस्तो खालको नेता भन्दाखेरि युद्ध चलिरहेको थियो, युद्ध चलिरहेको बेलामा युद्धमा के भइरहेको छ वास्तवमा त्यो नभन्ने, के भएको छैन त्यो भन्ने, भनेको सत्य कुरा नबोल्ने, असत्य कुरा मात्रै बोल्ने, त्यस्तो खालको नेता हो यो जोसेफ गोएबल्स। यो हिटलरको मृत्यु पछाडि एक दिन मात्रै जर्मनीको चान्सलर भएको व्यक्ति हो। परीक्षामा सोध्न सक्छ, ख्याल गर्नु होला। यो एकदमै यो राजनीतिमा एउटा शैली छ, त्यस्तै यो भएको कुरा नभन्ने, नभएको नभएको कुरा मात्रै। धेरै नेपालमा छ नि नेताहरूले नचाहिने नचाहिने कुराहरू गर्ने, त्यो रियल कुराहरू नभन्ने। जब नेताको कुनै पनि भरोसा हुँदैन, उसको त मान्छेले पताउनै छोडिदिन्छ नि, नेताले बोलेको ठिक छ कि छैन कि होइन। यसलाई गोएबल्स शैली भन्ने, राजनीतिमा एउटा गोएबल्स शैली भन्ने छ, यही मान्छेको नामबाट त्यो शैली आएको, गोएबल्स शैली है। यो जान्नु होला, यो जोसेफ गोएबल्स भनेको एक दिन मात्रै राष्ट्रपति के अरे चान्सलर भएको। चान्सलर भनेको नेपालको प्रधानमन्त्री जस्तै हो क्या, त्यो कार्यकारी, त्यो जर्मनीको कार्यकारी पद हो, कार्यकारी पद भनेको चान्सलर हो है, जोसेफ गोएबल्स। अर्को लेख्नु तपाईँले म्यानहटन योजना है, म्यानहटन योजना जान्नु। यो कहिलेकाहीँ तपाईँलाई के सोध्छ परीक्षामा, यो म्यानहटन योजना अमेरिकाको कुन राष्ट्रपतिको पालामा सुरुवात गरिएको, यो म्यानहटन योजना केसँग सम्बन्धित छ, म्यानहटन योजनाका निर्देशकको नाम के हो, ती कुरा तपाईँ म यहाँ लेखी जान्नु होला यो है। म्यानहटन प्लान दोस्रो विश्वयुद्धमा यो एकदम इम्पोर्टेन्ट पनि हो, परीक्षाको लागि इम्पोर्टेन्ट छ। म्यानहटन योजना भनेको वर्ल्ड वार सेकेन्डमा दोस्रो विश्वयुद्धमा अमेरिकाको एटम बम बनाउने योजना हो यो है। अमेरिकाको एटम बम दोस्रो विश्वयुद्धका अब के भयो भन्नुहुन्छ भने पहिलाको जस्तो हतियारबाट लडेर यो युद्ध सकिने जस्तो लक्षण देखिएन। त्यसपछि चाहिँ त्यति बेलाका वैज्ञानिकहरू, त्यहाँका राजनीतिकहरूले चाहिँ के गर्यो भने त अब यसरी हुन्न, यो पाराले यो युद्ध सकिन्न, अब चाहिँ एटम बम नै चाहिन्छ भनेर, रासायनिक बम चाहिन्छ भनेर यो म्यानहटन योजना मुताबिक एटम बम बनाइएको हो। तपाईँले कोही कहीँ जान्नु होला यो यसको निर्देशक, म्यानहटन योजनाको निर्देशक को थिए है? म्यानहटन योजनाको निर्देशक है, म्यानहटन योजनाको निर्देशकको नाम जान्नु होला ओपेनहाइमर। ओपेनहाइमर, ओपेनहाइमर। त्यही भएर ओपेनहाइमरलाई के भनिन्छ? एटम बम बनाउने, एटम बमको आविष्कार कसले गरेको? यही ओपेनहाइमरले गरेका हुन्। एटम बमको आविष्कार गर्ने, एटम बमका पिता, फादर अफ एटम बम भनेर कसलाई भनिन्छ? ओपेनहाइमरलाई चिनिन्छ यो है। Father of atom bomb, father of, यो परीक्षा सोध्छ है यो atom bomb, father of atom bomb भनेर ओपेनहाइमरलाई चिनिन्छ। तपाईँ बुकमा पढ्नुभयो होला फेरि अटोहान भन्ने, अटोहान भन्ने चाहिँ जर्मनीको मान्छे हो, जर्मनीको वैज्ञानिक हो अटोहान। यो तपाईँलाई म विज्ञान पढ्दाखेरि तपाईँलाई अलिकति होला यो ओपेनहाइमर जुन एटम बम हो, एटम बम कसले पत्ता लगाएको? ओपेनहाइमरले पत्ता लगाएको। कहिलेकाहीँ तपाईँलाई फेरि ओपेनहाइमर नदिएर अप्सनमा अटोहान पनि दिन सक्छ, अटोहान पनि ठिक छ, तर अटोहान भनेको चाहिँ त्यो फरक फरक छ कि यो एटम हो, यो चाहिँ न्युक्लियर बम हो। न्युक्लियर बम बनाउने कसले? आणविक हतियार, आणविक बम, परमाणु, यो भनेको एटम बम भनेको परमाणु बम हो, यो भनेको आणविक बम। यो न्युक्लियर फिसन, यो न्युक्लियर फिसनबाट हुन्छ, यो चाहिँ न्युक्लियर फ्युजनबाट हुन्छ। दुईटा कुरा त विज्ञान पढेको साथीहरू जान्नु होला, न्युक्लियर फ्युजन र न्युक्लियर फिसन। यो चाहिँ न्युक्लियर फिसनबाट हुने, युरेनियमको विखण्डनबाट हुन्छ, यो युरेनियमको विखण्डन विधिबाट हुने हो। यो चाहिँ हाइड्रोजन र हिलियम मिलेर बनेर बन्ने हो, यो चाहिँ न्युक्लियर फ्युजनबाट हुने हो। त्यही भएर नझुक्नु होला, एटम बम पत्ता लगाउने, एटम बमको पिता भनेको ओपेनहाइमर हो। यही तपाईँको बुकमा छ भने त्यो बुकमा रङ छ। एटोमिक अथवा न्युक्लियर बम अथवा आणविक बम अथवा युरेनियम विखण्डन भनेर आयो भने चाहिँ अटोहान हो है। यो कुरा नबुझ्नु होला तपाईँले। म यसलाई मेटाइदिएँ, यो कुरा जान्नु है। यसैमा जुन यो यसको सदस्यमा अरू पनि थिए, हाम्रो आइन्स्टाइन छ नि, आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन के थिए यसको सदस्य? म्यानहटन योजनाको सदस्य को थियो? अल्बर्ट आइन्स्टाइन पनि सदस्य थिए है। अल्बर्ट आइन्स्टाइन म्यानहटन योजनाको सदस्य थिए। यो ओपेनहाइमर भन्ने अहिले फिल्म चलिरहेको छ, तपाईँले के अरे हेर्नु होला, ओपेनहाइमर भन्ने इङ्ग्लिस मुभी चलिरहेको छ, यो एटम बमको बारेमा छ, ओपेनहाइमरको बारेमा। यदि तपाईँले इङ्ग्लिस मुभी पनि हेर्न सक्नुहुन्छ यदि तपाईँको फुर्सद छ भने। ओपेनहाइमर भन्ने इङ्ग्लिस मुभी छ, अहिले हलहरूमा चलिरहेको छ यो। यसलाई म मेटाइदिएँ हेर्नु। अब दोस्रो विश्वयुद्धको थोरै अब हेरौँ, म्यानहटन योजना पनि भयो। अब तपाईँले तिनवटा मित्र तपाईँले ख्याल गर्नु पर्यो। अब यो एटम बम बन्यो, कसको पालामा बनेको? यो म्यानहटन योजना कसको पालामा हो? योजना चाहिँ फ्र्याङ्कलिन, अमेरिकाको राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट। तपाईँलाई कहिले काहीँ झुक्काउन सोध्छ क्या यो म्यानहटन योजना चाहिँ कुन अमेरिकी राष्ट्रपतिको पालामा? अथवा तपाईँलाई अर्को के सोध्छ, पहिलो दोस्रो विश्वयुद्ध सुरु हुँदा अमेरिकाको राष्ट्रपति को थिए? पहिलो के अरे दोस्रो विश्वयुद्ध सुरु हुँदा अमेरिकाको राष्ट्रपति को थिए? दोस्रो विश्वयुद्धको अन्त्य हुँदा अमेरिकाको राष्ट्रपति को थिए? होइन, तपाईँलाई फेरि यो नझुक्किनु होला है। यो दोस्रो विश्वयुद्धको सुरु हुँदा अमेरिकाको राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट थिए। दोस्रो विश्वयुद्धको अन्त्य हुँदा अमेरिकाको राष्ट्रपति ह्यारी ट्रुम्यान थिए। यो एकदम इम्पोर्टेन्ट है। यो म्यानहटन योजना कसको पालामा आएको? यो म्यानहटन योजना फ्र्याङ्कलिन रुजवेल्टको पालामा आएको। यिनको मृत्यु भएको 1945मा। त्यसपछि चाहिँ यिनी यो फ्र्याङ्कलिन रुजवेल्ट भनेको अमेरिकाको धेरै धेरै समय प्रधानमन्त्री हुने, के राष्ट्रपति हुने, धेरै समय अमेरिकामा धेरै समय राष्ट्रपति भएका, यिनी चाहिँ चार कार्यकाल राष्ट्रपति भएका हुन् फ्र्याङ्कलिन रुजवेल्ट। अनि यिनै पछि चाहिँ पछि संविधानलाई संशोधन गरेर दुई कार्यकाल राखेको। यिनी चाहिँ चार कार्यकाल भएका सबैभन्दा अमेरिकाका 46 जना राष्ट्रपति मध्ये सबैभन्दा धेरै समय राष्ट्रपति हुने व्यक्ति हुन् फ्र्याङ्कलिन डी रुजवेल्ट है। फ्र्याङ्कलिन डी रुजवेल्ट चार पटकसम्म भएका हुन्। त्यस्तो कति पटक भयो भने जान्नु पर्दैन तपाईँले। सबैभन्दा धेरै राष्ट्रपति हुनेको हुन् फ्र्याङ्कलिन रुजवेल्ट हो। यिनैको पालामा म्यानहटन योजना आएको, तर जुन म्यानहटन योजनाबाट बनेको एटम बम हो, यो बम खसाल्ने जुन जापानमा खसालिएको त्यो बम खसाल्दा चाहिँ यिनी थिएनन्, यिनी राष्ट्रपति थिएनन्, यिनको मृत्यु भइसकेको थियो। ह्यारी ट्रुम्यानको पालामा के गरेको, जापानमा खसालिएको। यो जान्नु है फ्र्याङ्कलिन डी रुजवेल्ट। यसलाई म मेटाइदिएँ, यो नोट गर्नु होला, यो फ्र्याङ्कलिन डी रुजवेल्टको पालामा हो। तिनवटा मिति जान्नु, एउटा, दुईटा, तिनवटा मिति जान्नु हो तपाईँले। म यहाँ यसमा लेखिदिन्छु, परीक्षाको लागि एकदम इम्पोर्टेन्ट है यो। यो 1945 अगस्त 6, 1945 अगस्त 9, 1945 अगस्त 14, यो तिनवटा मिति जान्नु। यो यसमा लिटिल बोय नामक बम, लिटिल बोय नामक बम खसालिएको कुन ठाउँमा हो यो? हिरोसिमा, जापानको हिरोसिमामा। कुन टापुमा पर्छ यो? हिरोसिमा होन्सु टापुमा पर्छ। यो प्रशान्त महासागरको होन्सु टापुमा पर्छ। यो परीक्षा सोधेको छ है साथीहरू, यो तपाईँले ख्याल फेरि के लेख्यो सरले भन्नुलाई। यो हिरोसिमा कुन टापुमा हिरोसिमा प्रशान्त महासागरको कुन टापुमा अवस्थित छ? परीक्षा सोधेको हो, होन्सु टापु। 1945 अगस्त जान्नु। बमको नाम के हो? लिटिल बोय हो। कुन स्थानमा हो? हिरोसिमामा हो। हिरोसिमा जापान लेख्नु, जापानको हिरोसिमामा। त्यसपछि गएर त्यो हिरोसिमा भन्ने ठाउँ कुन टापुमा पर्छ? होन्सु टापुमा पर्छ। होन्सु भनेको प्रशान्त महासागरको एउटा के हो? टापु हो। अर्को यसमा लेख्नु, यो यसको बमको नाम के हो? फ्याटम्यान। बमको नाम हो फ्याटम्यान। 1945 अगस्त 9 मा खसालिएको बमको नाम फ्याटम्यान हो। यो कुन ठाउँमा खसालिएको? यो नागासाकी, जापानको नागासाकी है। यो जापानको नागासाकीमा खसालिएको। यो कुन टापुमा पर्छ नागासाकी? नागासाकी पर्छ किङसु टापु। किङसु कि सम्झनु अनि ह सम्झनु। हिरोसिमा, होन्सु, नागासाकी किङसु टापुमा पर्छ। अनि गएर जापानले यो दुईटा बम खसालेर पनि जापानले आत्मसमर्पण गरेको थिएन। जब उसले चाहिँ 1945 अगस्त 14 मा ए फ्याटम्यानको अर्को बम खसाल्ने सूचना पायो, त्यसपछि चाहिँ जापानले के गर्यो? आत्मसमर्पण गरेको। यो जापानले कहिले आत्मसमर्पण गर्यो भने जापानको आत्मसमर्पण है, अमेरिका सामु जापानको आत्मसमर्पण कहिले हो? 1945 अगस्त 14 हो। जति पनि यो बमहरू खसालिए यति बेला अमेरिकाको राष्ट्रपति को थियो? यो बम खसाल्दा है, यो बम खसाल्दाखेरि अनि गएर संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदाखेरि अथवा दोस्रो विश्वयुद्धको अन्त्य हुँदाखेरि अमेरिकाको राष्ट्रपति को थियो? Harry Truman, HARR, Harry Truman यो अमेरिकाको राष्ट्रपति है। यो फेरि जान्नु, फेरि राष्ट्रपति मैले अमेरिकाको लेखेको होइन, युएसए को राष्ट्रपति ह्यारी ट्रुम्यान। तपाईँले यो बमको वेट को थियो त्यो त मतलबै भएन कि, त्यस्तो प्रश्न सोध्दैन क्या त्यो। तपाईँले त्यस्तो जो क्वेसन त्यो लोकसेवामा त्यो क्वेसनै होइन। ल अब जाउँ लास्टमा विश्वयुद्धको कति टाइम छ हेर्नु, 10:15 भइसकेको छ है साथीहरू। अब यसको परिणाम ल्याइदिन्छु मैले, त्यसपछि विश्वयुद्धको परिणाम हेर्नु। यसलाई म मेटाइदिएँ साथीहरू। यो एकजना साथीले फेरि ह्यारी के अरे हाम्रो यो फ्र्याङ्कलिन कति हो राष्ट्रपति हो भनेपछि तपाईँले लेख्नु त्यो, तपाईँले मैले भनिदिन्छु कि तपाईँले यहाँ मैले लेख्नु पर्दैन, तपाईँ पनि आफै पनि अध्ययनशील हुने कि आजभोलि जे खोजे पनि तपाईँले पाउनुहुन्छ कि तपाईँको हातैमा तपाईँको संसार छ। अमेरिकाको तपाईँलाई खोजिदिनु लाग्यो भने अमेरिकाका राष्ट्रपतिहरू तपाईँले जो जे पनि यहाँ प्रश्न सोध्नुभयो भने तपाईँले सबै गुगलमा सर्च गर्नु, प्रेसिडेन्ट अफ युएसए लेख्नु, त्यसरी तपाईँले सबै आउँछ। प्रेसिडेन्ट अफ युएसए भन्नुभयो भने तपाईँलाई क्रमशः तपाईँलाई चाहिँ यो सम्पूर्ण कुराहरू यो कार्यकालसम्मदेखि सबै कुराहरू तपाईँको हातमै आउँछ। तपाईँसँग नेटको सुविधा छ, त्यसमा पढ्नु है। जो तर तपाईँको परीक्षा चाहिँ यो तपाईँलाई फ्रेङ्कलिन रुजभेल्ट अमेरिकाको कति राष्ट्रपति हो भने त्यस्तो चाहिँ परीक्षा आउन्न कि यो सक्नुहुन्छ तपाईँले नेपालका प्रधानमन्त्री को को थियो त्यो जान्नु, नेपालका पहिलो 5वटा प्रधानमन्त्रीको नाम जान्नु, राणा शासनकालका प्रधानमन्त्रीको नाम जान्नु, त्रिभुवनकालका प्रधानमन्त्रीको नाम जान्नु, 7 सालदेखि 16 सालसम्मका प्रधानमन्त्रीको नाम जान्नु, 46देखि 62 63 जान्नु, गणतन्त्र पछाडिका प्रधानमन्त्रीको क्रम जान्नु, नेपालका जान्नु। अथवा यस्तो अमेरिकाका भारतका त्यस्ता राष्ट्रपति प्रधानमन्त्री को थियो हुन् त्यस्तो क्वेसन आउन्न। त्यहाँ चाहिँ हामीले त्यहाँ संयोगले दोस्रो विश्वयुद्धमा पहिलो विश्वयुद्धमा तिनीहरूको भूमिका भएर हामीले पढेको है। त्यही भएर पढ्ने के हो, तपाईँको चाहिँ सेन्टर त्यतातिर हुनु पऱ्यो तपाईँको केन्द्र ऊ चाहिँ है। यो चाहिँ के पढ्ने भन्ने चाहिँ तपाईँले निर्गोल गर्नु है, तपाईँले छान्नु। तपाईँको ज्ञान प्राप्त गर्ने कुरा छुट्टै छ र तपाईँले परीक्षामा मिलाउने कुरा, पास हुने कुरा छुट्टै छ, फरक हो। ह्यारी ट्रुम्यान हुँदा के के भयो? ह्यारी ट्रुम्यान हुँदाखेरि अमेरिकाको ह्यारी ट्रुम्यान भने तपाईँले के जान्नु? युएनको स्थापना भयो, वर्ल्ड वार सेकेन्डको अन्त्य भयो होइन। त्यसपछि नेपाललाई वैदेशिक सहायता प्राप्त, नेपाललाई पहिलो वैदेशिक सहायता, नेपाललाई पहिलो वैदेशिक सहायता अमेरिकाको कसको पालामा हो? त्यो सबै ह्यारी ट्रुम्यानको पालामा हो। दुईटै चाहिँ युएनको स्थापना हुँदा, दोस्रो विश्वयुद्धको समाप्त हुँदा र नेपाललाई सबैभन्दा पहिलो पटक वैदेशिक सहायता अमेरिकाले दिएको, त्यो सहायता दिँदाखेरि अमेरिकाको राष्ट्रपति को थियो भने ह्यारी ट्रुम्यान थिए। यो जान्नु होला। निद्रा लागेमा तपाईँ सुत्नु सक्नुहुन्छ है। यसको परिणाम हेर्नु यो। अब परिणाम 5वटा परिणाम लेख्नु, त्यसपछि हामी भोलि पढ्छौँ। तपाईँलाई सर्टमा लेखिदिन्छु। युएनओको स्थापना एउटा तपाईँले बिर्स, युएनओको स्थापना, अर्को लेख्नु कोल्ड वार, शीत युद्ध, कोल्ड वारको सुरु, कोल्ड वार शीत युद्धको सुरु भयो। अर्को लेख्नु युरोपेली साम्राज्यको अन्त्य, युरोपेली साम्राज्यको अन्त्य भयो। अर्को लेख्नु उपनिवेशवाद भनेको डिकोलोनाइजेसन भनेको यो कोलोनाइजेसनको उल्टो डिकोलोनाइजेसन भनेको उपनिवेशवादको अन्त्य भयो। अर्को लेख्नु new economic order, new economic order, यो भनेको मिक्स्ड इकोनोमी भनेको यो मिक्स्ड इकोनोमी, मिश्रित अर्थव्यवस्था। अझ लेख्नु विश्व आइबिआरडी, वर्ल्ड ब्याङ्क र आइएमएफ, यिनीहरूको स्थापनाले पनि यसको लागि के भयो, सहायता गरौँ। यो चाहिँ दोस्रो विश्वयुद्धको परिणाम हुन्। अब हामी भोलि के पढ्छौँ? भोलि चाहिँ हामी चाहिँ यो कोल्ड वार, तपाईँलाई म थोरै कोल्ड वारको बारेमा भनिदिन्छु। त्यसपछि गएर हामी चाहिँ थोरै नेटो भनेको के हो, वार्सा प्याक्ट भनेको के हो, तिनीहरूको, अनि गएर भारतीय स्वतन्त्रता सङ्ग्राम त्यो पढिसक्छौँ। र तपाईँलाई म सर्टकटमा चाहिँ यो सभ्यताको बारेमा भनिदिन्छु, त्यसपछि हामी नयाँ सुरु गर्छौँ। ल आजलाई यति गरौँ। सम्पूर्ण साथीहरूले नमस्कार। यहाँ के मन गर्नुभयो साथीहरूले? विश्व ब्याङ्क पनि तपाईँलाई यो छोडिदिनु अहिले यो विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष भन्ने।